मृत्यु जीवनसँगै जन्मिन्छ, जीवनसँगै जिउँछ अनि जीवनसँगै मरेर जान्छ। यसर्थ मर्नुसँग नडराउ, सफलता तिमीलाई भेट्न आउँछ। महामानव डाक्टर गोपाल गुरुङज्यूको यो भनाइ लेख मलाई असाध्यै मनपर्छ। म हरेक ठाउँमा भन्ने गर्छु। हार्दिक धन्यवाद सञ्चालिका दिदी शान्ताज्यूलाई र सभाका सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू लगायत सम्पूर्ण केन्द्रका साथीहरू र उपस्थित सम्पूर्णमा जय मंगोल। आज चिसो चिसो छ है, जस माहौल गरम छ, खुसी लागेको छ। मानिस एउटा विचारद्वारा निर्मित भएको हुनाले, हामीले जे सोच्यो हामी त्यही बन्दो रहेछौँ। यो म तपाईँलाई मेरो एउटा जीवनमा मैले पनि एक समयमा वयसमा जसरी आज मंगोल नेसनल अर्गनाइजेसन 36औं वसन्त ए 35औं पार गरेर 36औं वसन्तमा आइरहँदा एउटा जवान भएको महसुस भएको छ। त्यसरी नै एक समयमा म पनि जवान भएको थिएँ। त्यतिखेर मैले प्रेम गर्दा सानो एउटा कुरा याद आयो मलाई, म तपाईँलाई सुनाउन चाहन्छु। मैले प्रेम गर्दाखेरि मैले सोधेको थिएँ, म गरिब छु, म केही पनि दिनु सक्दिनँ, त्यस कारणले गर्दाखेरि मसँग प्रेम नगर भनेर मैले मेरो गर्लफ्रेन्डलाई अङ्ग्रेजीमा भनिदिएँ है, नेपालीमा तरुनीलाई मैले भने। उहाँले मलाई के भन्नुभयो थाहा छ? मलाई केही पनि पर्दैन, एक सरो लाउनु दिनु पर्यो भने दुई छाक खाना दियो भने म जस्तो सुकै झुपडीमा पनि रहनु तयार छु भन्यो। मलाई पनि हो जस्तो लाग्यो, तर पछि गएर त्यो गलत साबित भयो। कसरी? एक सरो दिएर दुई छाक खाना दिएर झुपडीमा बस्नु मानेन। मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि हामी मानिसहरू चाहिँ एउटा विचारद्वारा निर्मित प्राणी भएको हुनाले कहिले पनि हाम्रो विचार, हाम्रो सोच कहिले पनि एक ठाउँ नरहने रहेछ। एक पछि अर्को, अर्को पछि अर्को हाम्रो सपनाहरू बढ्दै जान्छ, चाहनाहरू बढ्दै जान्छ, हैन? त त्यसरी नै मैले यहाँलाई भन्नु खोजिरहेको, आज हाम्रो नेपालको इतिहासलाई हेर्दाखेरि मैले त्यो परिवर्तनहरू फेरि नपाएको देखिरहेको अवस्था छ, त्यो विचारहरू नपाएको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि म हाम्रो देश नेपालमा हामी कस्ता खालका जनसमुदायहरू बसोबास गर्दो रहेछौँ, हाम्रो सोच, हाम्रो विचारहरू कस्तो रहेछ भन्ने कुरा तपाईँहरूमा थोरै राख्न चाहन्छु। विकसित मुलुकहरूमा राति बिजुली बत्ती गयो भने के गर्छ अरे भन्दाखेरि बिजुली अफिसमा फोन गरेर बुझ्छ अरे, आज के भयो, किन लाइन काटियो भनेर बिजुली अफिसमा फोन गरेर सोध्छ अरे। केही विकसित मुलुकहरूमा बिजुली लाइन त्यसरी बत्ती काटियो भने आफ्नो एमसिबीहरू घरको त्यहाँका लाइनहरू उनीहरूले चेक गर्छ अरे, के बिग्रियो कि भनेर। किन? किनकि विदेशमा कहिले पनि त्यतिकै लाइन जाँदैन। अब नेपालमा चाहिँ के गर्छौँ हामी? बत्ती गयो, बिजुली गयो भने बाहिर निस्केर छिमेकीको घरमा हेर्छौँ, छिमेकीकोमा बोलेको छ कि छैन, होइन? बोलेको छैन, छिमेकीकोमा पनि गएछ भने हामी के भन्छौँ? ए सबैतिर गएछ, तर किन गयो चासो छैन, हैन? त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि हामी नेपाली, हामी यो देशका मूलवासी मंगोलहरू अरूको भरोसामा बाँच्ने बानी परिसकेको छ। अरूकै विश्वासमा हामीलाई बाँच्ने बानी परिसकेको छ, जस कारणले गर्दाखेरि हामी कहिले केही पनि बन्नु सक्दैन र अहिलेसम्म सकेका छैनौँ। आज कति वर्ष भयो, पुस्ता पुस्तादेखिको इतिहास हेर्नुहोस्, यही माटोमा हाम्रो अस्तित्व गुमाइएको, अस्तित्व नामेट भएको छ। यही माटोमा हाम्रो हक अधिकार नामेट पारिएको छ। यही माटोमा हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई दफन गरिएको छ।
तर हामीलाई चासो छैन, हामी अरूकै भरोसामा हाम्रो अधिकारको आशा गरिरहेका छौँ। अहिलेसम्म हेर्नुहोस्, हाम्रो बाउ बाजेका पालादेखिको इतिहास अहिलेसम्मको इतिहाससम्म तपाईँले जुधाएर हेर्नुहोस्, हामीले हाम्रो लागि कहिले पनि केही पनि सोचेका छैनौँ, किनकि हाम्रो विचार एकदमै सानो भइसकेको छ, हाम्रो विचार खुम्चिएको छ। म धेरै मान्छेहरूलाई भेट्ने गर्छु, धेरैले भन्ने गर्छ हामीलाई केही पनि चाहिँदैन, एउटा जिन्दगी दुःख सुख यसो खानु पाए बाँच्नु पाए हुन्छ भन्ने मात्रै हाम्रो सोच विचार धेरैको यही छ। जस कारणले गर्दाखेरि आजसम्म हामी मूलवासी मंगोलहरू यो मुलुकमा केही पनि बन्नु सकेका छैनौँ। ठिक त्यसरी नै पुर्खाको इतिहासदेखि अहिलेसम्मको इतिहास हेर्नुहोस्, हामीले कहिले राप्रपालाई विश्वास गर्यौँ, कहिले काङ्ग्रेसलाई विश्वास गर्यौँ, कहिले एमालेलाई विश्वास गर्यौँ, कहिले माओवादीलाई विश्वास गर्यौँ। सबै राजनीतिक दलहरूलाई विश्वास गरेर आफ्नो हक अधिकार अस्तित्व हामीले पाउँछौँ होला, हामीले ल्याइदिन्छ होला, हामीले दिन्छ होला भन्ने विश्वासले उनीहरूलाई मात्रै हामीले जिताइरह्यौँ, जिताइरह्यौँ, जिताइरह्यौँ। जस कारणले गर्दाखेरि अहिलेसम्म तपाईँ हामीले धोकाको सिवाय अरू केही पनि हामीले पाएका छैनौँ। र जतिलाई हामीले विश्वास गर्यौँ, जसले लडे, आज तिनीहरू मालिक भएर यहाँ शासक भएर शासन सत्तामा बसेर मज गरिरहेका छ। तर तपाईँ हामी अरूको भरोसामा बाँचेका छौँ, अरूलाई विश्वास गरेर बाँचेका छौँ, आजसम्म तपाईँ हामी केही पनि बन्नु सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो देश तपाईँको हो, तपाईँको अधिकारको निम्ति तपाईँले उठेर लड्नुपर्छ। यो देश तपाईँको हो, तपाईँको माटो खसिएको छ, तपाईँको भूमि खसिएको छ, तपाईँको भूमि फिर्ताको लागि तपाईँ उठेर हिँड्नुपर्छ। एउटाले मलाई प्रश्न गरेको थियो, पहिला हाम्रो अधिकार दिएर देखाउनुहोस् अनि हामी तपाईँलाई विश्वास गर्छौँ। पहिला हामीलाई हाम्रो अधिकार ल्याइदिनुहोस् अनि तपाईँको साथमा हामी हिँड्छौँ। ए महाशय, म मेरो अधिकारको निम्ति म आफै लड्दैछु, मेरो माटोको निम्ति म आफै लड्दैछु भने मैले तिम्रो अधिकारको निम्ति म लड्नु सक्दैन, तिमी आफै लड्नुपर्छ। यदि तिमीलाई अधिकार चाहिन्छ भने, यदि यो देशमा तिमीलाई मान्छे भएर बाँच्नु छ, यो देशमा तिमीलाई मालिक बन्नु छ भने तिमी आफै उठेर हिँड्नु जरुरी छ। यदि तिमी उठेर हिँड्दैनौ भने उठेर हिँड्नेहरूले तिमीलाई कुल्चेर जानेछ, जीवनमा तिमी हामी कहिले सफल बन्ने छैनौ। त्यसकारण यो लडाइँ मेरो मात्रै होइन, हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको मात्रै होइन, हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको मात्रै यो लडाइँ होइन, यो लडाइँ तपाईँ हामी समग्रको हो। त्यसकारण तपाईँ हामी सँगै साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर अघि बढ्छु भने सफलता निश्चित छ, कसैले रोक्नु सक्दैन। तर एकले अर्कालाई दोषारोपण गर्दै, एकले अर्कालाई आश गर्दै अरूको भरोसामा हामी बाँच्छौँ भने, अरूको आशा गर्छौँ भने जीवनमा हामी केही पनि बन्नु सक्दैनौँ। त्यसकारण यो लडाइँ तपाईँको हो, तपाईँले लड्नुपर्छ। तपाईँलाई पीडा छ, तपाईँलाई दुखेको छ, त्यसको मलमपट्टि तपाईँ आफैले गर्नुपर्छ, होइन भने तपाईँको लागि कसैले पनि लडिदिने छैन। त्यस कारणले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई म भन्न चाहन्छु, यो देश हाम्रो हो, अब तपाईँ हामी आफैले लड्नुपर्छ, अनि मात्रै हामी यो देशको मालिक बन्न सक्छौँ। आज जति पनि हाम्रो दाजुभाइले विश्वास गरेर जिताएका राजनीतिक दलहरूको तपाईँले अहिलेसम्मको इतिहास हेर्नुहोस्, नेपालका सरकार कस्तो खालको छ म तपाईँहरूलाई बताउन गइरहेको छु। नेपालको सरकार पार्टीगत हिसाबले चल्छ। एउटा प्रधानमन्त्री भइसकेपछि त्यो देशको प्रधानमन्त्री हुनुपर्ने हो, देशको राष्ट्रपति हुनुपर्ने हो, तर सिर्फ पार्टीको प्रधानमन्त्री, पार्टीको राष्ट्रपति हुने गर्छ हाम्रो नेपालमा। अहिले एमालेको केपी ओली छ, एमालेको वर्चस्व छ, अहिले एमालेलाई छुनु चलाउनु सकिँदैन। हिजो माओवादीको थियो, माओवादी साँडे थियो, भोलि फेरि एमा काङ्ग्रेसको हुन्छ, फेरि काङ्ग्रेस साँडे बन्छ। तपाईँ हाम्रो कहिले पनि हुँदैन, हामी कहिले पनि यो देशमा न्याय पाउँदैनौँ, कहिले पनि हाम्रो यहाँनिर पावर चल्दैन, हाम्रो कुरा कहिले पनि बिक्दैन। आजसम्मको इतिहास यसरी चलिरहेछ नेपालमा। त्यस कारणले गर्दाखेरि नेपालमा जति पनि अहिलेसम्म राजनीतिक दलको नाममा, शासकको नाममा जति पनि प्रधानमन्त्री राष्ट्रपतिहरू भए, त्यो सबै पार्टीगत हिसाबले चलिरहेको छ। जस कारणले गर्दाखेरि यो देशमा कसैले पनि न्याय पाउनेवाला छैन। त हामीले भन्नु खोजेको, मंगोल नेसनल अर्गनाइजेसनले भन्नु खोजिरहेको सरकार कस्तो हुनुपर्छ, तपाई हामीले चुनेको, हाम्रै हातद्वारा हामीले भोट दिएर जिताएको यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनले भन्दै आइरहेको छ। त्यो भनेको लोकतान्त्रिक सिस्टम अनुसार तपाई हाम्रो एउटा अधिकार हो। तर नेपालमा लोकतन्त्र आइसक्दा पनि तपाई हामीले हाम्रो अधिकार हामीले प्रयोग गर्नु पाइरहेका छैनौँ। तपाई हामीले अधिकार दिएको छ, तर वडा सदस्य चुन्ने, वडा अध्यक्ष चुन्ने, मेयर चुन्ने, सभासद चुन्ने मात्रै अधिकार दिएको छ। तर यो देशको कार्यकारी प्रधानमन्त्री राष्ट्रपति चुन्ने तपाई हामीले अधिकार दिएको छैन। जबसम्म तपाई हाम्रो हातमा त्यो अधिकार आउँदैन तबसम्म उनीहरूले देश बेचे पनि तपाईले केही गर्नु सक्नुहुन्न। तपाई हाम्रो दिदीबहिनी, चेलीबेटी, दाजुभाइहरू बेचिरहेको छ, हाम्रो आमा बाउ बेचिरहेको छ, भोलि हामीलाई बेचे पनि हामीले केही पनि गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि ती त्यस्ता शासकहरूबाट तपाई हामीले अब हाम्रो हातमा शासन सत्ता, हाम्रो शक्ति फिर्ता लिनुपर्छ, अनि मात्रै त्यो व्यवस्था हामीले लागू गर्न सक्छौँ। र जति पनि नेपालमा हेपिएका, थिचिएका, दबिएका जति पनि हामी पीडितहरू छौँ, तपाई हामीले अनि मात्रै न्याय पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहन्छ अब यो देशमा तपाईले चुनेको, तपाईको हातद्वारा तपाईले भोट दिएर जिताएको यो देशको राष्ट्रपति र प्रधानमन्त्री बन्नुपर्छ। होइन भने कहिले पनि यो देशमा हामीले परिवर्तन महसुस गर्नु सक्दैनौँ। त्यस कारण यदि परिवर्तन चाहनुहुन्छ, मुलुकमा समृद्धि भएको चाहनुहुन्छ, यो देश सदा सदा शान्ति भएको हेर्न चाहनुहुन्छ भने अब यो देशमा मंगोल नेसनल अर्गनाइजेसनको सिवाय अरू कुनै पनि राजनीतिक दल नभएको म तपाईँलाई बताउन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब आउने आगामी दिनहरूमा तपाई हामी सबै मिलेर मंगोल नेसनल अर्गनाइजेसनलाई शक्तिमा पुर्याउनु जरुरी छ। मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनु जरुरी छ। मात्रै नेपालको हकमा जति पनि राजनीतिक दल छ, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, नयाँ शक्ति, जे जे भनोस्, यी सबै एउटै राजनीतिक दल हो। यिनीहरूको प्रतिपक्षमा शक्तिशाली शक्तिशाली भएर शक्तिको रूपमा एउटै मात्रै प्रतिपक्ष दल भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। त्यसकारण यो देशमा जबसम्म मंगोल नेसनल अर्गनाइजेसन आउँदैन, जबसम्म जनताले मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउँदैन, तबसम्म यो देशमा परिवर्तन असम्भव छ। र तपाई हामीले यो देशमा सुख शान्ति र समृद्धिको कल्पना नगरे पनि हुन्छ भन्ने म तपाईलाई यही स्टेजबाट भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाई हामीले हाम्रो सोच बदलिनुपर्छ। अब एक सरो लाएर दुई छाक खाएर बाँच्ने हाम्रो जिन्दगी होइन। जन्म लिएर हुर्किनु, उमेर पुग्नु, बिहे गर्नु, सन्तान जन्माउनु, बुढो भएर मर्नु, त्यो हाम्रो मान्छेको जीवन होइन, त्यो एउटा पशुको जिन्दगी, पशुको जीवन हो। त्यही भएर अब हामी पशु भएर बाँच्नु हुँदैन, पशुभन्दा माथि उठेर मान्छे जस्तो भएर बाँच्नु सिक्नुपर्छ। त्यसको लागि तपाईँको साथमा मंगोल नेसनल अर्गनाइजेसन सिंह सङ्गठन तपाईँको साथमा उभिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण कुरा तपाईँको हातमा राखिदिएको छ। चुनाव लड्नु सक्नुहुन्छ, चुनाव तपाईँको साथमा छ। त्यसको लागि तपाईँ हामीले दुःख सङ्घर्ष कष्ट गर्नुपर्छ। अबको जित तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले 36औं स्थापना दिवस मनाइरहँदा हाम्रो मान्छेले अहिले पनि सोध्छ, मंगोलले के गरेको छ, मंगोलले के गरेछ? यो प्रश्न बारम्बार म सुनिरहन्छु। ए महाशय हो, तपाईले जिताएका ती विदेशी आर्यहरूले तपाईको निम्ति के गरेको छ? एक फेर सोचेर फर्केर हेर्नुहोस्। Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले तपाई हाम्रो निमित्त 3 वर्ष जेल जीवन बिताउनु भयो। तपाई हाम्रो निमित्त 5 वर्ष भूमिगत भएर देश छोडेर भाग्नु पर्यो। तपाई हाम्रो निमित्त आफ्नो सारा परिवार त्याग्नु पर्यो। तपाई हाम्रो निमित्त उहाँको सुख शान्ति मोज मस्ती एउटा रमाइलो एउटा जीवनलाई त्यागेर तपाई हाम्रो निम्ति उहाँ एक रुपियाँ पनि आफ्नो निम्ति उहाँले कहिले पनि बचत नगरी सम्पूर्ण सम्पूर्ण कुराहरू तपाई हाम्रो निम्ति त्यागेर उहाँ हामीलाई छोडेर जानुभयो। अझै तपाईँहरू प्रश्न गर्नुहुन्छ मंगोलले के गरेको छ? त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, डाक्टर गोपाल गुरुङज्यू नजन्मेको भए तपाई हामी कहिले पनि मान्छे बन्नु सक्दैन थियो, कहिले पनि हामी अधिकारको कुरा गर्नु सक्दैन थियो। हामी सारा जीवन हाम्रो कुकुर जस्तो भएर बिताउनु पर्ने थियो। तर आज मान्छे बन्ने एउटा आँट, हिम्मत, साहस हामीले मंगोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङज्यूको दर्शनबाट मात्रै हामीले गर्न सकिरहेका छौँ। त्यसकारणले तपाईहरुले यो प्रश्न गर्नु तपाईहरुको अधिकार छैन, म यस स्टेजबाट भन्न चाहन्छु। आइन्दादेखि तपाईहरुले यो प्रश्न नगर्नुहोला। सक्नुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनमा आएर झाँकेर हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले के गरेको छैन भन्ने कुरा तपाईले पाउनुहुनेछ। इतिहास जब जाहेर छ। तपाईले जिताएका ती तपाईका शासकहरूले अहिलेसम्म तपाईका निम्ति के गरेका छ? हाम्रो प्रश्न तपाईलाई छ, एउटा तपाईले प्रमाण देखाएर हेर्नुहोस्, तपाईको निम्ति उहाँले के गरेका छ। त्यस कारणले गर्दाखेरि अब पनि तपाई हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्दैनौँ, बुझ्दैनौँ, अब पनि चिन्नु सक्दैनौँ भने तपाई हामी कहिले पनि मान्छे बन्नु सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा तपाई हाम्रो निम्ति अवसर हो। डाक्टर गोपाल गुरुङज्यू नजन्मेको भए तपाई हामी कहिले पनि मान्छे बन्नु सक्दैनथ्यौँ। त्यस कारणले गर्दाखेरि अब तपाई हामी मान्छे जस्तो भएर सोच्नु सिक्नुपर्छ, अधिकारको निम्ति लड्नु सिक्नुपर्छ। यो तपाई हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य हो। डाक्टर गोपाल गुरुङज्यूले जति लड्नु थियो लडिदिनु भयो, जति गर्नु थियो गरेर जानुभयो। बाँकी जिम्मेवारी तपाई हाम्रो काँधमा आएको हुनाले अबको जिम्मेवारी तपाई हामी आफैले पुरा गर्नु जरुरी छ भन्दै, समयको पाबन्दी छ, त्यस कारणले गर्दाखेरि म धेरै समय लिनु चाहिनँ। धेरै कुराहरू थियो, तर अब यहाँ हामीभन्दा धेरै माथिका अग्रज इतिहासहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै मिठो कोसेलीहरू पक्कै पनि हामीले पाउनेछौँ भन्ने आशा लिएको छु र उहाँहरूले दिएको ती कोसेलीहरू सबैले लिएर मात्रै घर जानुहुन्छ भन्ने विश्वास राख्दै म बिदा हुन चाहन्छु र यो 36औं स्थापना दिवसको सम्पूर्णलाई शुभकामना भन्दै म बिदा हुन्छु। सम्पूर्णमा जय मंगोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु आजका अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य सुरोज_फोम्बो लिम्बूज्यूलाई यो शुभकामना मन्तव्यको निमित्त।